एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको चाहिँ यो हेर्नु गाइज, यो मैले कति ठुलो देखेर किनेको नि त, हुने रहेछ है।
वाइट मगाएको
कस्तो देखेको कस्तो। ल यो ब्याग चाहिँ वा मन पऱ्यो मलाई। यो चाहिँ जस्ट राम्रो रहेछ, ठिकै छ यो। यस्तोवाला बेल्ट हो है, वान पिसमा लगाउनु यत्रो पनि हुन्छ। My God, यो चाहिँ अति भयो, कस्तो राम्रो हुन्छ यो।
I'm not satisfied.
अनि स्मल पनि सानो हुँदो ठुलो हुँदो रहेछ यो त। क्वालिटी चाहिँ राम्रो छ है। ल सानै थिएन नि त। ल यो चाहिँ यस्तो छ है, तर ठुलो छ यो त। यसपालि सबै ठुल्ठुलो आएछ। यो अर्को चाहिँ यस्तो खालको बुट हो, यो यसको हिल पनि। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog। र फेरि पनि मेरो दोस्रो पटक एकदमै अहिलेको चर्चित अनलाइन सपिङ एप सिनबाट चाहिँ मैले फेरि पनि सपिङ गरेको थिएँ र फेरि पनि मेरो सामानहरू चाहिँ आइपुगेको छ। अनि प्रायः चाहिँ सबै मैले चाहिँ के अरे स्मल साइजको किनेको भएर यहाँ एस भनेरै लेखेर पठाएको रहेछ। सो मेरो चाहिँ सामान आइसकेको छ। अब चाहिँ यहाँहरूलाई म अनबक्सिङ गरेर देखाउँछु ल मैले के के सामान किनेँ भनेर। अनि मैले चाहिँ दोस्रो पटक किनेको हो। अनि सामान पनि धेरै नै छ। मैले अगाडि पनि तपाईँहरूलाई मेरो अगाडिको ब्लगमा पनि मैले भिडियो बनाएर देखाएको थिएँ मैले के के किनेको थिएँ भनेर। यो चाहिँ मेरो दोस्रो पटकको सपिङ। अनि मलाई चाहिँ ठिकै लाग्यो क्वालिटीहरू, त्यही भएर मैले दोस्रो पटक किनेको छु। के के किनेको छु म यहाँहरूलाई अनबक्सिङ गरेर देखाउँछु है त।
ओके, अब चाहिँ मेरो सामान यहाँनिर आइसकेको छ। अब सामान चाहिँ म यहाँहरूलाई अनबक्सिङ गरेर देखाउँछु ल के के सामान छ भनेर। मेरो सामान चाहिँ अब यति पछाडि आइसकेको छ। सामान चाहिँ फाइनल्ली आइपुग्यो, लगभग 5 दिनमा आइपुग्यो। अर्डर गरेको 5 दिनमा चाहिँ जस्ट लोकेसनमा आइपुग्यो। सो अब म चाहिँ अनबक्सिङ गर्छु है त। मलाई अनबक्सिङ गर्नु चाहिँ एकदमै एक्साइटेड हुन्छ कि, भेट्ने बित्तिकै अनबक्सिङ गर्नु मन लाग्छ मलाई चाहिँ सामानहरू। त्यही भएर म चाहिँ भेट्ने बित्तिकै अनबक्सिङ गर्न लागेको छु, किनभनेदेखि भरे गर्नु पर्ला सोचेको थिएँ, फेरि भरे देख्ने बित्तिकै अब हुन्छ नि, थाहा त छ मैले के के अर्डर गरेको भने, त्यही पनि कस्तो आयो होला भनेर कस्तो एक्साइटेड हुन्छ नि त। त्यही भएर म चाहिँ अनबक्सिङ गर्न लागेको छु। ल हेर्नु ल के के छ। I'm so excited है अनबक्सिङ गर्नलाई। ओ ल ओके, अब चाहिँ मैले निकालेँ। सबैभन्दा पहिला चाहिँ यो चाहिँ एकदमै राम्रो सिनको हुन्छ कि लोगो हुन्छ क्या। यहाँ चाहिँ मलाई एकदम राम्रो लागेको चाहिँ यो सिनको लोगो हुन्छ कि, कस्तो मजाले लेखेको लोगो सहितको प्लास्टिक हुन्छ नि त, कस्तो मजाको। अनि त्यही भएर मलाई यो चाहिँ एकदम राम्रो लाग्छ कि सिन लेखेको। ल हेर्नु त यस्तो छ है। अनि यो चाहिँ रहेको छ के भन्दाखेरि यो चाहिँ ओ ठुलो आयो कि के हो, आमा स्मल त ठुलो पो आउँदो रहेछ। ल राम्रो त राम्रो छ है, तर कति ठुलो छ क्या यो त। ओ सिट, मलाई कस्तो राम्रो लाग्यो किनेको यो, कस्तो ठुलो आउँदो रहेछ, सबै साइज ठुल्ठुलो आउँदो रहेछ। मलाई त स्मल पनि सानो हुँदो ठुलो हुँदो रहेछ यो त। क्वालिटी चाहिँ राम्रो छ है। ल यो है, यो स्कर्ट किनेको थिएँ है, सबै ठुल्ठुलो आउँदो रहेछ क्या। अनि अर्को छ यो चाहिँ मेरो यो हो क्या, कोट हो क्या, यो लङ कोट पनि होइन, सर्ट हो, सर्ट चाहिँ। तर आमा मलाई त ठुलो हुन्छ सबै लुगाहरू, देख्दाखेरि कस्तो सानो सानो देख्छ है, फेरि योभन्दा स्मल साइजभन्दा सानै थिएन नि त। ल यो चाहिँ यस्तो छ है, तर ठुलो छ यो त। यसपालि सबै ठुल्ठुलो आएछ, स्मल पनि कति ठुलो छ क्या यो त। अनि यो चाहिँ टोपी, यो चाहिँ नखोलौँ टोपी हो। मैले त रेड किनेको तर कस्तो बर्गन्डी टाइपको आएछ। यो चाहिँ टोपी है। अनि अर्को छ यो चाहिँ मफलर, नखोलेको हो कताबाट खोल्नु। यो चाहिँ मफलर हो है, कस्तो पातलो पो रहेछ छ्या, मफलर है यो चाहिँ। अनि अर्को छ यो चाहिँ मैले टोपी मगाएको थिएँ, कस्तो र कस्तो फरक हुँदो रहेछ भाइ। ल, यो चाहिँ टोपी हो है, कस्तो राम्रो देखाएको थियो तर यहाँ त आम्मामा कति ठुलो, बाफ्रे बाफ्रे, बरु व्हाइट मगाएको भन्ने रहेछ है। कस्तो देखेको, कस्तो नसुहाएको, मलाई त सुहाएन। ल, यो चाहिँ टोपी हो है, यस्तो छ टोपी चाहिँ। कलर कस्तो अर्कै देखाएको थियो, अर्कै पठाइदिएछ। अनि अर्को छ, अर्को छ, अर्को छ। यो चाहिँ स्टकिङ हो कि, तातोवाला स्टकिङ। यो चाहिँ एकदम अहिले जाडोमा लगाउनको लागि, भित्रबाट लगाएर टक्क लगाउनको लागि स्टकिङ। यो त्यो तातोवाला, हामी चाहिँ स्ल्यास भन्थ्यौँ पहिला नेपालमा। अनि यो अर्को छ, अब अर्को है, अर्को छ। यो चाहिँ मेरो सानो पर्स हो, सानोवाला पर्स यस्तो छ। यो चाहिँ धेरै कार्डहरू बोक्नु मिल्छ क्या, यहाँ चाहिँ धेरै कार्डहरू हुन्छ नि त हाम्रो, त्यो कार्ड लगाएर बोक्न मिल्छ, त्यही भएर मैले यो किनेको है। ठिकै छ यो पनि। अर्को पनि छ, यो पनि मफलर हो, यो पनि मफलर। यो मफलर चाहिँ बरु राम्रो छ जस्तो छ त्यहाँ हेर्दाखेरि। यो चाहिँ बरु तातो, यो चाहिँ राम्रो रहेछ। अर्को त कस्तो पातलो क्या, यो चाहिँ राम्रो छ बरु, नरम पनि रहेछ, सफ्ट रहेछ, यो राम्रो रहेछ, यो चाहिँ राम्रो छ। अनि अब पालो आयो अर्को ब्यागको। मैले ब्याग पनि मगाएको थिएँ यसपालि पनि फेरि, अस्ति नै पनि टन्नै मगाएको थिएँ ब्यागहरू त, यसपालि पनि मैले ब्याग चाहिँ फेरि मगाएँ। ब्याग चाहिँ हो, कलर त फेरि अलिक अर्कै देखिन्छ त नि। ल, ब्याग चाहिँ यस्तो छ है। यो ब्याग चाहिँ जस्ट राम्रो लाग्यो मलाई, क्वालिटी पनि राम्रो छ यो चाहिँ। यो ब्याग चाहिँ राम्रो छ। ल, यो ब्याग चाहिँ वा मन पऱ्यो मलाई, भित्र पनि त्यो ठुलै रहेछ, जस्ट मैले भने जस्तै रहेछ यो ब्याग चाहिँ। ब्याग चाहिँ राम्रो लाग्यो। अनि यो चाहिँ त्यो हो के, मलाई भन्ने आएन, ड्रिम क्याप्चर कि के भन्छ यसलाई, त्यो हो यो चाहिँ। झुन्डाउनु हुन्छ नि त रुममा, बत्ती पनि बल्छ भनेको छ, अब हेरौँ बत्ती चाहिँ बल्छ कि बल्दैन है। अनि यो चाहिँ 3 पिसेस बेल्ट हो, यो मेरो बेल्ट हेर्नुहोस्, बेल्ट चाहिँ यस्तो छ है, यो 3 पिसेसवाला हो। यो वान पिसहरूमा पनि हुन्छ, अब प्यान्टहरूमा पनि हुन्छ भनेर किनेको मैले चाहिँ, यो 3 पिसेसवाला हो। अनि अब अर्को रहेको छ, मैले अर्को एकदमै मन परेर किनेको अर्को एउटा वान पिस छ है। कता कसरी खोल्ने, रेड, मलाई यसपालि रेड वान पिस लाउनु मन लाग्यो, मैले रेड किनेको। यो चाहिँ जस्ट राम्रै रहेछ, ठिकै छ यो। यो त प्रायः यस्तै त हो नि, बडीकनवाला हो नि त, त्यही भएर यो वान पिस छ। अनि ल यस्तो छ हेर्नु, यो चाहिँ राम्रै आएछ। अब रहेको छ अर्को, यो चाहिँ मैले कपाल हो क्या, यस्तो मलहरू लाउन मिल्छ भनेर मैले अगाडि काट्नु मन नलागेर किनेको, तर कस्तो थाहा छैन है। यस्तोमा टक्कै त्यति आउने हुन्छ नि त, काट्नु चाहिँ मलाई झ्याउ लाग्छ, त्यही भएर लगाउनेवाला किनेको। अनि अर्को पनि यो चाहिँ बेल्ट हो, बेल्ट यस्तोवाला बेल्ट छ यो चाहिँ। यस्तरी यो चाहिँ टक्क यहाँ लगाउने अनि टक्क यस्तोवाला बेल्ट हो है, वान पिसमा लगाउन मिल्छ नि त। अनि माया मम्मी म मरेँ, कति ठुलो देखाएको थियो, यत्रो यत्रो पाउँदो रहेछ यो त, छि यत्रो यत्रो यत्रो। ओ my God, कति ठुलो देखाएको हुन्छ क्या फोटोमा त। म त कति ठुलो अग्लो आउने रहेछ भनेर क्या खुसी भएको त, यत्रो यत्रो पाउँदो रहेछ यो त। छि के हो यस्तो यो, Oh my god, expectation versus reality भनेको चाहिँ यो हेर्नु गाइज। यो मैले कति ठुलो देखेर किनेको नि त, ठुलो साइजको देखेर किनेको। लास्टमा हेर्नु यत्रो आएछ, यत्रो यत्रो, हातैमा पनि हुन्छ नि हराइजाने टाइपको कि, यत्रो पनि हुन्छ। ओ my God, यो चाहिँ अति भयो। I'm not satisfied है यो कुरामा चाहिँ। छ्या, कस्तो सानो क्या, म त ठुलो आउँछ होला सोचिरहेको नि, यत्रो पनि हुन्छ। यो त हातैमा बोकेर यसरी पुरै सेल्फी खिच्दै हिँड्दा हुने रहेछ। सिट, मलाई मन परेन। अब कपडाहरू सक्यो, अब पालो चालु जुत्ताको। मैले चाहिँ जुत्ता पनि किनेको छु है। ल बुट किनेको छु मैले। मलाई एकदम यस्तो बुट चाहिँ मनपर्छ क्या, यो साइजकै त आयो होला है। ल मैले किनेको बुट है यो चाहिँ, मैले नेपालमा पनि लगाएको हो, तर यो तातो न्यानो हुन्छ नि त, त्यही भएर मैले फेरि पनि मगाएको यो बुट। मलाई चाहिँ राम्रो लाग्यो, तातो पनि हुन्छ न्यानो पनि हुन्छ, त्यही भएर मैले मगाएको बुट हो है यो चाहिँ। यो लङ माथिसम्म पुग्छ कि, तातो पनि हुन्छ नि त जाडोमा त, यस्तो राम्रो हुन्छ यो। ल यो बुट भयो एउटा, अर्को पनि बुट छ। मैले बुट कालो कालो दुइटा मगाएछ, अर्को चाहिँ यस्तो खालको, यो त ठुलो छ जस्तो छ है साइज चाहिँ। ल अर्को चाहिँ यस्तो खालको है, यो अर्को चाहिँ यस्तो खालको बुट हो। यो यसको हिल राम्रो लागेर मैले मगाएको। अनि यो अर्को भयो। ल मैले चाहिँ जम्मा 18 आइटम, 16 कि 18 आइटम मगाएको, 18 आइटम जस्तो लाग्छ, 16 या 18 आइटम मैले मगाएको थिएँ। अनि दुई जोड चाहिँ बुट थियो, एउटा भइहाल्यो, अर्को लङमा भयो, अर्को सर्टमा भयो। दुई जोड मैले यति मगाएको थिएँ। मलाई मन परेको चाहिँ बुट अनि ब्याग अनि वान पिस मात्रै, अरू त मलाई त खासै सबै साइजभन्दा ठुलो आएछ क्या, त्यही भएर। ल ओके गाइज, मेरो चाहिँ यति नै थियो सपिङ होइन। यसपालि चाहिँ त्यति धेरै म सेटिस्फाई भइनँ। म स्टार्टिङमा मैले स्टार्टमा किन्दाखेरि चाहिँ म एकदमै सेटिस्फाई भएको थिएँ, राम्रो राम्रो सामानहरू आएको थियो, साइज पनि ठिक्क ठिक्कको आएको थियो। यसपालिको त साइज पनि कति ठुल्ठुलो, हो my God, अब त्यो त के गर्ने है, आफू त सानो मान्छे अनि साइज यति ठुलो आउँदा त कसरी लाउने पुरै। अनि यसपालि चाहिँ साइजभन्दा ठुल्ठुलो आएको छ, त्यति धेरै म सेटिस्फाई भएन यसपालि चाहिँ। अब साइज पनि त्यस्तै थियो, अब भएको साइज त मैले चुज गर्ने हो होइन, स्मल त ठिक हुन्छ होला सोचेको, स्मल पनि ठुलो ठुलो आएछ यसपालि त, त्यति धेरै सेटिस्फाई भएन यसपालि चाहिँ म होइन। अब मेबी पछि नेक्स्ट टाइम चाहिँ किन्छु किन्छु नै थाहा छैन, तर मैले आज किनेको मेरो सपिङ चाहिँ यति नै थियो। मलाई बुट चाहिँ राम्रो लाग्यो, जाडोमा तातो हुन्छ नि त यो कपडाको, त्यही भएर। So thank you so much for watching guys. मेरो सिनको दोस्रो पटकको सपिङ चाहिँ यति नै थियो। यहाँहरू पनि अब किन्न चाहनुहुन्छ भने मजाले हेरेर चुज गरेर चाहिँ किन्नु होला है। मैले चाहिँ अब चुज त गरेर हेरेको त हो, तर खै के भयो यसपालि त साइजभन्दा ठुल्ठुलो मात्रै आइरहेछ। ल okay, thank you so much for watching guys. ल मेरो चाहिँ सपिङ यति नै थियो है आजको। ल फेरि पनि अब गऱ्यो भने यहाँहरूलाई म देखाउने नै छु। Bye bye.